न आउँछ दशैं न तिहार परदेशीलाई, न आउँछ दशैं न तिहार परदेशीलाई, आएर पर्व खिन्न बनाउँछ परदेशीलाई। आमा बाबाको याद, घर परिवारको सम्झना, गरिबीले सँगै बस्न दिएन परदेशीलाई। साउनको रिमझिम वर्षालाई विदाई गर्दै शिशिरको त्यो चिसो चिसो हावाहरूको पर्खाइमा जब खेतहरूमा धानका बालाहरूसँगै कोदोको फुलहरू फुल्न थाल्छन् अनि चरीले नयाँ पलुवासँगै वसन्त ऋतुको स्वागत गर्दछन् अनि बल्ल नेपालीहरूको महान चाड आएको आवाज दिन्छ। जहाँ पहाडका घुम्तीहरूमा कमेरीले पोतेको घरहरू टल्किन थाल्छन् अनि साँच्चै त्यो रमाइलो पल दशैं लागेको अनुभव हुन्छ, तिहारलाई बोलाउँदै गरेको अनुभव हुन्छ। तर खै यो त आज सम्झनाको एउटा पात्र मात्रै रह्यो। ती रमाइला पलहरू मात्र केवल सम्झना रहे। ती पलहरू आज त सम्झन्छु परदेशबाट, ती रमाइला क्षणहरूलाई सम्झिन्छु परदेशबाट, जहाँ न दशैं न तिहार, न कुनै चाडपर्व, न कुनै रमाइलो भेटघाट साथीभाइसँग, किनकि म त परदेशमा छु, मात्र भाग्य खोज्ने हतार हतारको जीवन मरणको यात्रामा छु। दहीमा टीका मुस्दै आमा, जमराको गुच्छाहरू सुमसुमाउँदै बाबा परदेशी छोराको बाटो कुर्दै थियो होला। नयाँ नाना मिठो पापाको पर्खाइमा बसेका मेरा बच्चाहरू आकाशमा उड्ने हरेक वायु जहाजलाई हात हलाउँदै हुन्। वर्षौं वर्षौंसम्म खाली रहेको त्यो स्नेहको झप्पीलाई उही अड्कालमा पर्खेर बसेकी हुन् मेरी प्यारी। खै कसरी भनौँ, खै कसरी भनौँ, यो रमाइला पलहरूमा तपाईँहरूमाझ यसपालि पनि हुन सकिनँ, किनकि म यो सात समुद्र पारी आँसुको सागरहरूमा पौडिँदै, मरुभूमिको पहाडहरू उक्लिँदै, क्षितिज पारीको त्यो मृत्यु र जीवन र मृत्युको मरुभूमिमा तपाईँहरूकै खुसी खोज्न आएको छु परदेश भनेर। दसैँको आगमनसँगै माइतीको जीवनको रक्षाको लागि चेली सयपत्री मखमलीका मालाहरू उन्ने कल्पनाहरू बुन्न थालिसकिन् होला, सप्तरङ्गी रङहरूको जोगाड गर्न लागिन् होला। दसैँको दक्षिणा गन्दै यसपालि त आफ्नो माइतीको लागि पक्कै पनि संसारको सबैभन्दा उत्कृष्ट उपहारको खोजी गर्न निस्किसकिन् होला घरबाट। घरको आँगनीमा सप्तरङ्गीले ढाकिएको त्यो सजिएको त्यो गौमाताको गोबरले पोतेको स्थानमा माइतीलाई तेलको धाराले छेक्दै दुबोमा ओखर फुटाएर लामो आयुको कामना गर्छु भन्दै तमझाममा लागिसकिन् होला। मनमा सोच्दै छिन् होला, भैलो खेल्न सङ्गेनी नपुगे भाइलाई ठुलो फरियाले ढाकेर आफूसँगै भैलो खेल्न लाने रमाइला ती कल्पनाहरू बुन्न थालिन् होला। तर खै म कसरी भनौँ, त्यो सप्तरङ्गी टीका यसपालि पनि घरको दलान माथिपट्टि सजाउनु पर्ने बाध्यता छ दिदीलाई, किनकि म परदेशमा छु। हो, म परदेशमा छु। तपाईँको हाँसो किन्नुलाई आफ्नो आँसु बेचिरहेको छु।
घरको माया लागेर पो पर्देशिएको हजुर।
सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली जनमा नवदुर्गा माताको आशीर्वाद रहोस्, सधैँ उहाँको कामना तपाईँहरूमाझ रहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, काममा जाँदाखेरि सधैँ आफूलाई सुरक्षित राख्नुहोस् र घर परिवारको मायालाई सम्झिनुहोस्। यही छ यसपालिको दसैँ तिहारको शुभकामना। उही तपाईँहरूकै चिरपरिचित आवाजको साथी, तपाईँहरूको आफ्नै साथी परदेशबाट।
वर्षमा दिन मलाई हर्षका दिनैलाई दसैँ तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार।